अहिले अर्थतन्त्रमा थोरै मन्दी शिथिलता छ, मन्दी नै त भनेका छैनौँ, शिथिलता छ। स्वाभाविक रूपमा त्यसका कारणहरू छन्, आन्तरिक कारण छन्, बाह्य कारणहरू छन् र अहिले बिस्तारै फेरि त्यसमा सुधार पनि देखिएको छ, त्यो तथ्याङ्कहरूले देखाएको छ। र यो वर्षको आर्थिक वृद्धि दरको प्रक्षेपणहरू आएका छन्। पहिले पहिले जस्तै अन्तर्राष्ट्रिय बहुपक्षीय निकायहरू खास गरी वर्ल्ड ब्याङ्कले, एडिबीले प्रक्षेपण गर्ने गर्छ। त्यसपछि हाम्रो तथ्याङ्क कार्यालयले आफ्नो चाहिँ प्रक्षेपण पनि सार्वजनिक गर्छ। हिजो मात्रै सार्वजनिक गर्यो के अरे। त्यो हेर्दा गत वर्षभन्दा सुधार देखिन्छ, तर अझै पनि हामी ढुक्कै अब राम्रो भयो भन्न सक्ने अवस्थामा छैनौँ। विश्व बैङ्कले 3.3 को ग्रोथ रेट हुन्छ भन्यो, एडिबीले 3.6 हुन्छ भन्यो। हिजो मात्रै राष्ट्रिय तथ्याङ्क विभागले 3.87% हुन्छ भन्यो। यो 9 महिनाका प्रक्षेपणहरू हुन् र हामी अझै 3 महिना बाँकी छ। केही पुँजीगत खर्चहरू हुन्छ, केही अहिले लगानी सम्मेलन गऱ्यौँ, त्यसबाट एउटा उत्साह छ र केही सुधार हुँदै गएको हुनाले अझ जति प्रक्षेपण गरे त्योभन्दा राम्रो हुन्छ। र हामीले अर्थ मन्त्रालयतर्फबाट मोटामोटी चाहिँ अनुमान गरिराखेको अहिले सबै गतिविधि हेर्दा, सबै सकारात्मक प्रयत्नहरू हेर्दा 4.5% भन्दा माथि आर्थिक वृद्धि हुन्छ यो वर्ष भन्ने हाम्रो अनुमान हो। यद्यपि विभिन्न अध्ययनबाट आएका प्रक्षेपणहरूलाई हामीले आधार मानेकै छौँ, त्यसलाई चाहिँ हामी अन्यथा लिएका छैनौँ।